अमेरिकामा एमबीए पढ्नको लागि करिब 1 करोड रुपैयाँ र 2 वर्ष लाग्छ। नेपालमा पनि लाखौं खर्च गरेर व्यवस्थापन, म्यानेजमेन्ट पढ्छौं। तर एउटा गम्भीर प्रश्न, के त्यो डिग्रीले साँच्चै व्यापार गर्न सिकाउँछ? जोस कफम्यान नामका एकजना युवाले यही प्रश्न सोधे र उनको जवाफले संसारभरका लाखौं मानिसहरूको सोच बदल्यो। उनले भने, एमबीए को लागि लाखौं खर्च गर्नु पर्दैन, सही किताबहरू पढे पुग्छ। र त्यो विश्वासबाट जन्मियो the personal MBA. आज म त्यो सम्पूर्ण ज्ञान तपाईको आफ्नै भाषामा निशुल्क दिनेछु। नमस्ते, हार्दिक स्वागत छ बुक मन्त्रा नेपालमा, जहाँ हामी संसारका महान किताबहरूको ज्ञान तपाईको भाषामा, तपाईको जीवनसँग जोड्छौं। आज हामी अध्ययन गर्दैछौं जोस कफम्यानको चर्चित किताब the personal MBA. यो किताब भनेको एउटा सम्पूर्ण व्यापार विश्वविद्यालय यानि बिजनेस युनिभर्सिटी एउटै किताबमा समेटिएको ज्ञान हो। व्यापार कसरी सुरु गर्ने, ग्राहक कसरी खोज्ने, पैसा कसरी कमाउने, मानिसहरूको व्यवस्थापन कसरी गर्ने र आफ्नो मानसिकता कसरी तयार राख्ने, यी सबै कुराहरू एकै ठाउँमा। नेपालमा आज हजारौं युवाहरू छन् जो व्यापार गर्न त चाहन्छन्, तर उनीहरूलाई थाहा छैन कहाँबाट सुरु गर्ने। यो भिडियो तिनै युवाहरूको लागि हो। अन्तसम्म हेर्नुहोस्, किनभने अन्तिम पाठले तपाईको व्यापारिक सोच पूर्णतः बदल्न सक्छ। सुरु गरौँ। पाठ 1, व्यापार भनेको के हो? सबैभन्दा सरल तर सबैभन्दा गहिरो परिभाषा। सबैभन्दा पहिले एउटा साधारण तर क्रान्तिकारी प्रश्न, व्यापार, बिजनेस भनेको के हो? धेरैको जवाफ हुन्छ पैसा कमाउनु। कसैले भन्छन् वस्तु वा सेवा बेच्नु। तर जोस कफम्यानको परिभाषा एकदमै फरक र गहिरो छ। उनी भन्छन्, व्यापार भनेको कसैको समस्या समाधान गर्नु र त्यसको बदलामा उचित मूल्य लिनु हो। सुन्दा यति सरल छ, तर यो सरल परिभाषाभित्र व्यापारको पूरा रहस्य लुकेको छ। सोच्नुहोस्, एउटा चिया पसलले के गर्छ? थकित मानिसलाई ताजा बनाउँछ, अर्थात् समस्या समाधान। एउटा सिलाइ केन्द्रले के गर्छ? लुगा चाहिने मानिसको आवश्यकता पूरा गर्छ, अर्थात् समस्या समाधान। संसारको हरेक सफल व्यापारले कसैको कुनै न कुनै समस्या समाधान गरिरहेको हुन्छ। कफम्यान भन्छन्, कुनै पनि व्यापार सफल हुनका लागि पाँचवटा मूलभूत कुराहरू हुनुपर्छ। पहिलो, मूल्य सिर्जना, भ्याल्यु क्रिएसन, अर्थात् ग्राहकका लागि उपयोगी कुरा बनाउनु। दोस्रो, बजारीकरण, मार्केटिङ, अर्थात् मानिसहरूलाई त्यसबारे थाहा दिनु। तेस्रो, बिक्री, सेल्स, अर्थात् ग्राहकलाई किन्न राजी गराउनु। चौथो, मूल्य वितरण, भ्याल्यु डेलिभरी, अर्थात् सही समयमा र राम्रोसँग सेवा वा वस्तु पुर्याउनु। पाँचौं, वित्त व्यवस्थापन, फाइनान्स, अर्थात् पैसाको सही हिसाब किताब राख्नु। यी पाँचवटा कुराहरू कुनै पनि व्यापारको मेरुदण्ड हुन्। नेपालमा धेरै साना व्यापारहरू असफल हुन्छन् किनभने यी पाँच मध्ये एक वा दुई कुरामा कमजोरी हुन्छ। बुक मन्त्र नेपालको परिवारलाई मेरो प्रश्न, यदि तपाईको व्यापार छ वा बनाउन चाहनुहुन्छ भने यी पाँचवटा क्षेत्रमध्ये तपाई कहाँ कमजोर हुनुहुन्छ? त्यो पत्ता लगाउनु नै सफलताको पहिलो कदम हो। पाठ 2, मूल्य सृजना, भ्याल्यु क्रिएसन। ग्राहकले साँच्चै के चाहन्छन्? कौफम्यान भन्छन्, व्यापारको सुरुवात हुन्छ मूल्य सृजनाबाट। तर यहाँ एउटा महत्त्वपूर्ण गल्ती धेरैले गर्छन्। मलाई जे मन लाग्छ त्यही बनाउँछु र मानिसहरूले त्यो किन्नेछन्। यो सोच एकदमै गलत छ। कौफम्यान भन्छन्, ग्राहकलाई के चाहिन्छ पहिले त्यो बुझ्नुहोस्, अनि मात्र त्यो बनाउनुहोस्। उनी मूल्य सृजनाका 12 किसिमहरू बताउँछन्, तर सबैभन्दा महत्त्वपूर्ण चारवटा यी हुन्। पहिलो, वस्तु, प्रडक्ट, भौतिक उत्पादन, जस्तै मोबाइल, लुगा, खाना। दोस्रो, सेवा, सर्भिस, कसैको काम गरिदिनु, जस्तै सरसफाई, मर्मत, शिक्षण। तेस्रो, साझा स्रोत, सेयर्ड रिसोर्स, एउटै कुरा धेरैले प्रयोग गर्नु, जस्तै पुस्तकालय, इन्टरनेट सेवा, जिम। चौथो, सदस्यता, सब्सक्रिप्सन, नियमित रूपमा पहुँच दिनु, जस्तै पत्रिका, नेटफ्लिक्स जस्ता स्ट्रिमिङ सेवाहरू। नेपालको सन्दर्भमा हेर्दा एकजना युवाले काठमाडौँमा ताजा जैविक, अर्ग्यानिक तरकारी घरमै पुर्याउने सेवा सुरु गरे। उनले पहिले प्रश्न गरे, मानिसहरूको समस्या के हो? जवाब थियो, बजार जान समय छैन, बजारमा के ताजा छ थाहा छैन। उनले त्यो समस्या समाधान गरे। आज उनका 500 भन्दा बढी नियमित ग्राहक छन्। कौफम्यानको सुनौलो नियम: ग्राहकको समस्या खोज्नुहोस्, उत्पादन नखोज्नुहोस्। समस्या भेटाउनुहोस्, समाधान आफै आउँछ।
पाठ 3, बजारीकरणको कला। राम्रो उत्पादन मात्र पुग्दैन, मान्छेलाई थाहा हुनुपर्छ। यहाँ कफम्यान एउटा कठोर सत्य भन्छन्, जुन धेरै उद्यमीहरूले बुझ्न चाहँदैनन्। संसारकै सबैभन्दा उत्कृष्ट उत्पादन पनि असफल हुन्छ यदि त्यसबारे मानिसहरूलाई थाहै छैन भने। नेपालमा यो कति सामान्य समस्या हो। कतिजनाले धेरै मिठो खाना बनाउँछन् तर ग्राहक छैनन्। कतिजनाले उत्कृष्ट हस्तकला बनाउँछन् तर बिक्री छैन। कतिजनाले राम्रो सेवा दिन्छन् तर कसैलाई थाहा छैन। किन? किनभने बजारीकरण, मार्केटिङ कमजोर छ। कफम्यान भन्छन्, बजारीकरणको मूल उद्देश्य एउटै हुन्छ, सही मानिसको ध्यान सही समयमा तान्नु। यसका लागि उनी एउटा महत्त्वपूर्ण अवधारणा दिन्छन्, ध्यानाकर्षण गर्ने क्षमता, रिमार्केबिलिटी। तपाईंको उत्पादन वा सेवा मानिसको ध्यान तान्न किन लायक छ? यसको जवाफ स्पष्ट नभए कुनै पनि विज्ञापनले काम गर्दैन। व्यावहारिक सल्लाह: तपाईंको उत्पादनले ग्राहकको जीवनमा के परिवर्तन ल्याउँछ? के तपाईं त्यो एउटा वाक्यमा भन्न सक्नुहुन्छ? यदि सक्नुहुन्न भने बजारीकरण गाह्रो हुन्छ। यदि सक्नुहुन्छ भने त्यो एउटा वाक्य नै तपाईंको सबैभन्दा शक्तिशाली विज्ञापन हो। बुक मन्त्रा नेपालको परिवारलाई एउटा उदाहरण। हाम्रो च्यानलको एक वाक्य हो, संसारका महान किताबहरू तपाईंको आफ्नै भाषामा। यो एउटा वाक्यले हाम्रो पूरा उद्देश्य स्पष्ट पार्छ। त्यसो भए तपाईंको व्यापारको त्यो एउटा वाक्य के हो?
पाठ 4, बिक्रीको मनोविज्ञान। मान्छेहरू किन किन्छन्? अब आउँछ व्यापारको सबैभन्दा रोचक भाग, बिक्री, सेल्स। धेरैले बिक्रीलाई नकारात्मक दृष्टिले हेर्छन्। मलाई बेच्न मन पर्दैन, अरूलाई दबाब दिन मन पर्दैन। तर कफम्यान भन्छन्, बिक्री भनेको दबाब दिनु होइन। बिक्री भनेको सही मानिसलाई सही समयमा सही समाधान देखाउनु हो। यसका लागि उनी मानवीय मनोविज्ञानको एउटा गहिरो कुरा बताउँछन्। मानिसहरू दुई कारणले कुनै पनि कुरा किन्छन्। पहिलो, पीडाबाट बच्न। दोस्रो, आनन्द प्राप्त गर्न। र यी दुई मध्ये पीडाबाट बच्ने इच्छा सधैँ बलियो हुन्छ। उदाहरण, तपाईंले बीमा, इन्सुरेन्स किन्नुहुन्छ भविष्यको आर्थिक पीडाबाट बच्न। तपाईंले औषधि किन्नुहुन्छ अहिलेको शारीरिक पीडाबाट मुक्त हुन। तपाईंले राम्रो जुत्ता किन्नुहुन्छ खुट्टा दुख्ने पीडाबाट बच्न। कफम्यानको बिक्री सूत्र: पहिलो, ग्राहकको पीडा बुझ्नुहोस्। दोस्रो, त्यो पीडा तपाईंको उत्पादन वा सेवाले कसरी हटाउँछ त्यो स्पष्ट देखाउनुहोस्। तेस्रो, ग्राहकलाई निर्णय लिन सजिलो बनाइदिनुहोस्। नेपालको बजारमा भरोसा नै सबैभन्दा ठूलो बिक्रीको हतियार हो। मानिसहरूले तपाईंलाई विश्वास गर्छन् भने तपाईंको उत्पादन राम्रो छ भनेर आफै मान्छन्। भरोसा कसरी बनाउने? इमान्दार रहनुहोस्, आफ्नो वाचा पूरा गर्नुहोस् र ग्राहकको समस्यालाई आफ्नै समस्या जस्तो ठानेर समाधान गर्नुहोस्।
यी तीनवटै कुरा कुनै पनि व्यावसायिक बिक्री प्रशिक्षणभन्दा बढी शक्तिशाली छन्।
पाठ 5, वित्त व्यवस्थापन। पैसाको भाषा बुझ्नुहोस्। यो पाठमा कफम्यान एउटा कठोर तथ्य राख्छन्। धेरै व्यापारहरू असफल हुनुको कारण राम्रो उत्पादन नहुनु होइन, पैसाको सही व्यवस्थापन गर्न नजान्नु हो। नेपालमा यो समस्या कत्तिको व्यापक छ? राम्रो व्यापार छ, तर महिनाको अन्तमा हातमा पैसा छैन। बिक्री भइरहेको छ, तर नाफा देखिँदैन। व्यापार बढिरहेको छ, तर ऋण पनि सँगसँगै बढिरहेको छ। किन? किनभने वित्त, फाइनेन्सका आधारभूत कुराहरू बुझिएको छैन। कफम्यानले तीनवटा सबैभन्दा महत्त्वपूर्ण वित्तीय अवधारणाहरू बताउँछन्। पहिलो, नाफा, प्रफिट र नगद प्रवाह, क्यास फ्लो बीचको फरक। नाफा भनेको आम्दानीबाट खर्च घटाउँदा कागजमा बाँकी रहने रकम। नगद प्रवाह भनेको वास्तवमा तपाईँको हातमा आउने र जाने नगद पैसा। यी दुई एउटै कुरा होइनन् र यो नबुझ्नाले धेरै व्यापारहरू डुब्छन्। दोस्रो, लागत, कस्ट र लगानी, इन्भेस्टमेन्ट बीचको फरक। लागत भनेको खर्च भयो र सकियो। लगानी भनेको खर्च भयो, तर त्यसले भविष्यमा प्रतिफल दिन्छ। तेस्रो, मूल्य निर्धारण, प्राइसिङ। धेरैजना सोच्छन्, सस्तो राखे भने धेरै बिक्री हुन्छ। कफम्यान भन्छन्, यो सोच गलत हुन सक्छ। सस्तो मूल्यले कहिलेकाहीँ उत्पादनको गुणस्तरमाथि शङ्का उत्पन्न गराउँछ। सही मूल्य निर्धारण भनेको तपाईँको उत्पादनले दिने मूल्य, भ्याल्युको आधारमा मूल्य राख्नु हो, लागतको आधारमा मात्र होइन। बुकमन्त्रा नेपालको परिवारलाई मेरो सल्लाह: आफ्नो व्यापारको हरेक महिना आम्दानी, खर्च र नगद प्रवाह तीनवटैको सही हिसाब राख्नुहोस्।
पाठ 6, मानव मनोविज्ञान र व्यापार। मान्छेहरू कसरी सोच्छन्, यो बुझ्नु नै सफलता हो। कफम्यानको यो पाठ मलाई व्यक्तिगत रूपमा सबैभन्दा बढी रोचक लाग्यो। उनी भन्छन्, व्यापारमा सफल हुनका लागि मानव मनोविज्ञान, ह्युमन साइकोलोजी बुझ्नु अपरिहार्य छ, किनभने व्यापारमा हामी जेसुकै गरौँ, अन्ततः त्यो कुनै न कुनै मानिससँगै सम्बन्धित हुन्छ। कफम्यान यहाँ केही महत्त्वपूर्ण मनोवैज्ञानिक तथ्यहरू बताउँछन्। पहिलो, मानिसहरू तर्कले भन्दा पनि भावनाले निर्णय गर्छन्। ग्राहकले किन्छ किनभने त्यो वस्तुले उसलाई राम्रो महसुस गराउँछ। तर्कले त पछि त्यसलाई पुष्टि मात्र गर्छ। दोस्रो, मानिसहरू केही नयाँ कुरा पाउनुभन्दा आफूसँग भएको कुरा गुमाउन बढी डराउँछन्, लस अभर्जन। 10% छुट पाउनुहोस् भन्नुभन्दा यो अवसर नगुमाउनुहोस् भन्दा मानिसहरू बढी प्रतिक्रिया जनाउँछन्। तेस्रो, सामाजिक प्रमाण, सोसियल प्रुफ। अरूले के गरिरहेका छन्, त्यो हेरेर मानिसहरू आफ्नो निर्णय गर्छन्। 500 मानिसले यो उत्पादन किनिसके, यो वाक्यले नै बिक्री बढाउँछ। नेपालको सन्दर्भमा हामीले मौखिक प्रचार, वर्ड अफ माउथलाई कतिको महत्त्व दिन्छौँ? एउटा रेस्टुरेन्ट राम्रो छ भनेर साथीले भन्यो भने हामी त्यहाँ जान्छौँ। एउटा उत्पादन राम्रो छ भनेर छिमेकीले भन्यो भने हामी त्यो किन्छौँ। यो नै सामाजिक प्रमाण हो। आफ्नो व्यापारमा सन्तुष्ट ग्राहकहरूको अनुभव सङ्कलन गर्नुहोस्, त्यसलाई सार्वजनिक गर्नुहोस्। त्यो नै तपाईँको सबैभन्दा शक्तिशाली विज्ञापन हो।
पाठ 7, व्यवस्था र प्रक्रिया। एक्लै गर्न सकिँदैन, प्रणाली बनाउनुहोस्। यो पाठमा कफम्यान एउटा यस्तो कुरा भन्छन् जुन नेपालका धेरै साना व्यापारहरूको सबैभन्दा ठूलो कमजोरी हो। व्यापारी आफै उपस्थित नभए पनि व्यापार निरन्तर चल्नुपर्छ। अहिले सोच्नुहोस् त, यदि तपाईँ एक हप्ता बिरामी पर्नुभयो भने के तपाईँको व्यापार चल्छ? धेरैको जवाफ हुन्छ, चल्दैन। र यो समस्याको मूल कारण हो प्रणाली, सिस्टम नहुनु। कफम्यान भन्छन्, सफल व्यापारीहरू प्रणाली बनाउन काम गर्छन्, दिनहुँको व्यापारमा मात्र अल्झिँदैनन्। प्रणाली भनेको के हो? हरेक काम कसरी गर्ने त्यसको स्पष्ट र लिखित तरिका तय भएको हुनु। कसले के गर्छ, कसरी गर्छ, कहिले गर्छ र कुन गुणस्तरमा गर्छ। जब यो सबै तय हुन्छ, व्यापार तपाईँ बिना पनि निर्बाध चल्छ। नेपाली व्यापारको उदाहरण। एउटा सफल बेकरीका मालिकले भने, पहिले म हरेक रोटी आफै बनाउँथे, धेरै थाकिन्थ्यो। अब मैले एउटा प्रणाली बनाएको छु। मेरा कर्मचारीहरूले त्यही प्रणाली अनुसार काम गर्छन् र गुणस्तर सधैँ एकनासको हुन्छ। कफम्यानको सल्लाह: आफ्नो व्यापारमा हरेक काम एकपटक राम्रोसँग गर्नुहोस् र त्यसलाई प्रणालीमा बदल्नुहोस्। यो प्रणाली नै तपाईँको व्यापारको असली सम्पत्ति हो।
पाठ 8, आफ्नो मन र शरीरको व्यवस्थापन। व्यापारीको सबैभन्दा महत्त्वपूर्ण पुँजी आफू नै हो। यो पाठमा कफम्यान एउटा यस्तो कुरा गर्छन् जुन धेरै व्यावसायिक किताबहरूले गर्दैनन्। उनी व्यापारीको मन र शरीरको व्यवस्थापनको बारेमा कुरा गर्छन्। किन? किनभने उनी भन्छन्, तपाईँको व्यापारको सबैभन्दा महत्त्वपूर्ण स्रोत तपाईँ आफै हुनुहुन्छ। यदि तपाईँ थकित हुनुहुन्छ भने राम्रो निर्णय लिन सक्नुहुन्न। यदि तपाईँको मन अशान्त छ भने सृजनशीलता आउँदैन। यदि तपाईँको स्वास्थ्य ठिक छैन भने सबै कुरा ठप्प हुन्छ। व्यापारको सफलताको पहिलो शर्त तपाईँ आफू शारीरिक र मानसिक रूपमा ठिक हुनु हो। कफम्यान यहाँ केही महत्त्वपूर्ण कुराहरू बताउँछन्। पहिलो, ऊर्जा व्यवस्थापन, एनर्जी म्यानेजमेन्ट। समय व्यवस्थापन भन्दा पनि ऊर्जा व्यवस्थापन बढी महत्त्वपूर्ण छ। दिनको कुन समयमा तपाईँ सबैभन्दा बढी ऊर्जावान हुनुहुन्छ, त्यो समयमा सबैभन्दा महत्त्वपूर्ण काम गर्नुहोस्। दोस्रो, एकाग्रता, फोकस। एकपटकमा एउटा मात्र काम गर्नुहोस्। एकैपटक धेरै काम गर्नु, मल्टिटास्किङ, उत्पादकताको सबैभन्दा ठूलो शत्रु हो। तेस्रो, पुनरुद्धार, रिकभरी। काम गर्नु र आराम गर्नु, यी दुवै उत्पादकताका हिस्सा हुन्। नेपालमा एउटा गलत धारणा छ, बढी मेहनत बराबर बढी सफलता। तर कफम्यान भन्छन्, सही मेहनत बराबर बढी सफलता। थकित दिमागले गरेको काम ताजा दिमागले गरेको कामको आधा मात्र प्रतिफल दिन्छ। आफ्नो ख्याल राख्नुहोस्। यो स्वार्थ होइन, यो व्यापारिक बुद्धिमत्ता हो।
पाठ 9, सिकाइको कला। जसले सिक्न छाड्छ, उसले बढ्न छाड्छ। कफमनको यो पाठ बुकमन्त्रा नेपालको मूल आत्मासँग गहिरो रूपमा जोडिएको छ। उनी भन्छन्, जुन व्यापारीले निरन्तर सिक्न छाड्छ, उसको व्यापार पनि निरन्तर खस्किँदै जान्छ, किनभने संसार बदलिँदैछ, बजार बदलिन्छ, ग्राहकको रुचि बदलिन्छ र जसले यो बदलावसँगै आफूलाई अद्यावधिक गर्दैन, ऊ पछाडि पर्छ। कफमन यहाँ एउटा रोचक तथ्य साझा गर्छन्। उनले महँगो एमबिए नगरेर आफै पढेर व्यापारको अथाह ज्ञान हासिल गरे। उनको सूत्र थियो, कुनै एउटा विषयमा सबैभन्दा उत्कृष्ट 5देखि 10वटा किताबहरू पढ, तिमी त्यो विषयमा 90% मानिसहरूभन्दा बढी जानकार हुनेछौ। यो सुन्दा अतिशयोक्ति लाग्न सक्छ, तर यो पूर्ण सत्य हो, किनभने अधिकांश मानिसहरू कुनै पनि विषयमा गहिरिएर अध्ययन गर्दैनन्। तपाईँले यदि आफ्नो व्यापारको विषयमा हरेक महिना एउटा राम्रो किताब मात्र पढ्नुभयो भने एक वर्षमा 12 किताब, 5 वर्षमा 60 किताब। त्यो ज्ञान संसारको कुनै पनि विश्वविद्यालयले दिन सक्दैन र त्यसैले बुक मन्त्रा नेपाल यहाँ छ। हामी तपाईँको निरन्तर सिकाइको सहयात्री हौँ। हरेक हप्ता एउटा नयाँ किताब, एउटा नयाँ दृष्टिकोण, एउटा नयाँ अवसर। सिक्न कहिल्यै नछोड्नुहोस्।
पाठ 10, व्यक्तिगत एमबिएको सार। डिग्रीले होइन, सोचले व्यापार चलाउँछ। र अन्त्यमा कफम्यानको सबैभन्दा क्रान्तिकारी सन्देश। उनी भन्छन्, व्यापारका लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्:
पहिलो, समस्या पहिचान गर्ने क्षमता। दोस्रो, समाधान सोच्ने सृजनशीलता। तेस्रो, असफलताबाट सिक्ने साहस। चौथो, मानिसहरूसँग इमान्दारीपूर्वक व्यवहार गर्ने चरित्र। यी चारवटा कुराहरू कुनै विश्वविद्यालयले सिकाउँदैन, यो त जीवनको भोगाईले सिकाउँछ। नेपालको इतिहास पल्टाएर हेर्ने हो भने धेरै यस्ता महान व्यापारीहरू छन् जसले कहिल्यै औपचारिक शिक्षा पाएनन्, तर उनीहरूसँग थियो अठोट, सिक्ने भोक र मानिसहरूको सेवा गर्ने हृदय। त्यो नै साँचो अर्थमा पर्सनल एमबिए हो। साथीहरू, जोस कफम्यानले यो किताब लेख्नका लागि सयौं व्यापारिक किताबहरू पढे, हजारौं घण्टा अध्ययन गरे र उनले त्यो सबै ज्ञानलाई एउटा सरल सत्यमा समेटे। व्यापार जटिल छैन, हामीले मात्र यसलाई जटिल बनाएका हौं। आजका 10 पाठहरूको सार। पाठ 1, व्यापार भनेको समस्या समाधान हो। पाठ 2, पहिले ग्राहकको आवश्यकता बुझ्नुहोस्। पाठ 3, राम्रो उत्पादन मात्र पुग्दैन, मान्छेलाई थाहा हुनुपर्छ। पाठ 4, भरोसा नै सबैभन्दा ठूलो बिक्रीको हतियार हो। पाठ 5, पैसाको भाषा बुझ्नुहोस्, नत्र व्यापार डुब्छ। पाठ 6, मान्छेको मनोविज्ञान बुझ्नु नै व्यापारिक सफलता हो। पाठ 7, प्रणाली बनाउनुहोस्, तपाई बिना पनि व्यापार चलोस्। पाठ 8, आफू स्वस्थ र ऊर्जावान रहनु तपाईको व्यापारिक दायित्व हो। पाठ 9, निरन्तर सिक्नुहोस्, यो नै सबैभन्दा ठूलो प्रतिस्पर्धात्मक लाभ हो। पाठ 10, डिग्रीले होइन, सही सोच र।
नेपालमा हजारौं युवाहरू छन् जसमा अद्भुत क्षमता छ, उनीहरूसँग अद्भुत सपना छ, तर धेरैलाई कसैले बाटो देखाएको छैन। बुक मन्त्रा नेपाल त्यही बाटो देखाउन यहाँ छ। एउटा किताब, एउटा पाठ, एउटा दृष्टिकोण, हरेक हप्ता। तपाईको सपनाको व्यापार आजैबाट सुरु हुन सक्छ। यदि आजको यो भिडियोले तपाईको व्यापारिक सोचमा थोरै मात्र भए पनि नयाँ प्रकाश ल्यायो भने लाइक गर्नुहोस्। यसले हामीलाई यो यात्रा जारी राख्न हौसला दिन्छ। सब्स्क्राइब गर्नुहोस् र घन्टी थिच्नुहोस्। हरेक हप्ता हामी यस्तै जीवन बदल्ने किताबहरू लिएर आउँछौँ। कमेन्टमा लेख्नुहोस्, तपाईको सपनाको व्यापार के हो र कुन कुराले तपाईलाई अहिलेसम्म रोकेको छ? म हरेक टिप्पणी पढ्छु र जवाफ दिन्छु। सेयर गर्नुहोस् त्यो युवा साथीलाई जसले व्यापार सुरु गर्न चाहन्छ तर हिम्मत जुटाउन सकेको छैन। यो भिडियो उसको लागि पहिलो कदम बन्न सक्छ। म हुँ तपाईको साथी बुक मन्त्रा नेपालबाट। आफ्नो ख्याल राख्नुहोस्, किताब पढ्नुहोस्, सपना देख्नुहोस् र त्यो सपना साकार गर्न आजैबाट लाग्नुहोस्। जय होस्, भेटौँला अर्को शक्तिशाली भिडियोमा। धन्यवाद।